यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। शैले शिखर नगरपालिकाको केन्द्र सार्ने विषयमा दार्चुलामा विवाद, नगर कार्यपालिकाको निर्णय विरुद्ध स्थानीय आन्दोलित। प्रदेश 5 मा सुरु गरिएको प्रदेश सूचना केन्द्र प्रभावकारी बन्दै सरकारी कार्यालयका ढिला सुस्ती र अनियमितताबारे उजुरी बढ्दो। र ट्रिपरको तीव्र गतिका कारण हुने दुर्घटना न्यूनीकरण गर्न इटहरीमा टाइम कार्ड लागू, निर्धारित समय पालना गर्न ट्रिपर चालकलाई प्रदेश प्रहरीको आग्रह। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ सुदूरपश्चिम प्रदेशको समाचारबाट। दार्चुलाको शैले शिखर नगरपालिकाको केन्द्र सार्ने नगर कार्यपालिकाको निर्णय विरुद्ध स्थानीय आन्दोलित भएका छन्। सोमबार बसेको नगर कार्यपालिका बैठकले नगरपालिकाको केन्द्र वडा नम्बर 9 गोकुलेश्वरबाट नक्तड गाउँ सार्ने निर्णय गरेपछि गोकुलेश्वर बजारका स्थानीय र व्यापारीहरू आन्दोलित भएका हुन्। नगरपालिकाको केन्द्र बजार क्षेत्रबाट टाढा र अपायक पर्ने स्थानमा सार्न नहुने भन्दै निर्णय सच्याउन माग गर्दै आन्दोलन थालिएको गोकुलेश्वरका व्यापारी भुवन भण्डारीले बताउनुभयो। नगर कार्यपालिकाको निर्णयको विरोधमा गोकुलेश्वरको बजार बन्द गरिएको छ। गोकुलेश्वर बजारका व्यापारी तथा स्थानीयले नाराबाजी गर्दै नगरपालिका कार्यालय घेराउ समेत गरेका छन्। अहिलेकै ठाउँमा संरक्षण गरेर नगरपालिका कार्यालय व्यवस्थापन गर्नुपर्ने स्थानीय व्यापारीहरूले माग गरेका छन्। अहिले स्थापित बजारलाई विस्थापित गर्ने गरी नगर कार्यपालिकाले नगरपालिका कार्यालय सार्ने निर्णय गरेकोले विरोध गर्नु परेको उनीहरूको तर्क छ। शैले शिखर नगरपालिकाले सहरी आवास तथा भवन डिभिजन कार्यालयको 30 करोड आर्थिक सहयोगमा नगरपालिकाको नयाँ भवन निर्माण गर्न लागेको छ। भवनको लागि 10 रोपनी जमिन आवश्यक रहेकोमा बजार क्षेत्रमा जमिन नपाउँदा केन्द्र नक्तड सार्नु परेको शैले शिखर नगरपालिकाका प्रवक्ता माधवराज भट्टले बताउनुभयो। प्रदेश नम्बर 5 सरकारले स्थानीय जनताको गुनासो सुन्ने भन्दै स्थापना गरेको प्रदेश सूचना केन्द्र प्रभावकारी बन्दै गएको छ। सूचना केन्द्रमा सर्वसाधारणको गुनासो, घरायसी लेनदेनदेखि सरकारी कार्यालयका ढिला सुस्ती, अनियमितता, विकास निर्माणको कमजोरीसम्मका उजुरी पर्ने गरेका छन्।
गत कार्तिक दोस्रो सातादेखि प्रदेश नम्बर 5 मा स्थापना भएको प्रदेश सूचना केन्द्र प्रभावकारी हुँदै गएको छ। यो 5 महिनाको अवधिमा सूचना केन्द्रमा 25वटा उजुरी परिसकेका छन्। मुख्यमन्त्री शंकर पोखरेलले गत वर्षको सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सरकार मितव्ययी र पारदर्शी बन्ने घोषणा गरेका थिए। त्यही योजना अनुरूप पोखरेलकै पहलमा आन्तरिक मामिला तथा कानून मन्त्रालय मातहत रहने गरी सूचना केन्द्र स्थापना भएको हो। 25वटा उजुरी मध्ये 2वटा बाहेक सबै उजुरीको समाधान समेत गरिएको छ।
खास गरी हामीलाई चाहिँ बढी चाहिँ जग्गा विवादको हामीलाई बढी उजुरी आउने गरेको छ। मालपोत कार्यालयका कुरा भए, वैदेशिक रोजगार भए, सवारी दुर्घटनाका कुरा भए, केही फाटाफुट्टा मेडिकल कलेजका अनि व्यक्ति बेपत्ता जस्ता खालका उजुरी आएका छन् र हामीलाई खास गरी जिल्लातिरबाट आगा लागेका घटनाका लागि तुरुन्तै टोल फ्री नम्बरबाट पनि फोन आउने गरेका छन्।
केन्द्रले प्रदेशको अस्थायी राजधानी बुटवलसँगै पश्चिम परासी, कपिलवस्तु, दाङ, बाँके, बर्दिया र पाल्पामा समेत शाखा विस्तार गरेको छ। जिल्ला प्रशासनमा समन्वयन इकाइ खोलेर गुनासा संकलन गर्ने गरिएको छ। केन्द्रले जिल्ला प्रशासन कार्यालयको सहयोगमा अहिले 12वटै जिल्लामा सूचना संकलन गर्दैछ। सूचना केन्द्रले सुशासन कार्यान्वयनसँगै बाढी, पहिरो, भूकम्प, आगलागी, महामारी जस्ता प्राकृतिक प्रकोपका विषयमा समेत सूचना लिने र दिने गर्दछ। त्यसका लागि उद्धारका सामग्रीको समेत व्यवस्थापन गरेको छ।
हाम्रा जिल्ला स्तरमा जिल्ला स्थानीय तहहरूसँग अनि खास गरी अहिले हालसम्म हामी स्थानीय तहसँग समन्वय गर्न नसकिरहेको अवस्थामा जिल्ला प्रशासनसँग समन्वय गरेर यसको बाटो अगाडि बढाइरहेका छौँ। अब अहिले हालसालै हामीले हरेक जिल्ला 12 जिल्ला प्रशासनलाई त्यो जिल्लाको सम्भावित विपदका घटनाहरूलाई मध्यनजर गरेर आवश्यक पर्ने विपद सामग्रीहरूको लेखाजोखा गरेर माग गरेका छौँ।
सूचना व्यवस्थापनका लागि केन्द्रमा शाखा अधिकृत, अनुसन्धान प्रहरी, प्रहरी र कम्प्युटर अपरेटर सहित 5 जनाको टोली खटिएको छ। केन्द्रको काम प्रभावकारी बन्दै गएपछि मन्त्री परिषदले उपसचिवको नेतृत्वमा IT engineer सहित 9 कर्मचारीको टिम बनाउने निर्णय प्रदेश सरकारले गरेको छ। विकास पराजुली, रूपन्देही।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। ट्रिपरबाट सवारी दुर्घटनाहरू बढ्न थालेपछि 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले टाइम कार्ड लागू गरेको छ। सडकको अवस्था र दूरी अनुसार टाइम कार्ड लागू भएपछि ट्रिपर दुर्घटना न्यूनीकरण हुने विश्वास लिएको छ।
बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यसहित प्रदेश नम्बर 1 मा पहिलो पटक टिप्परलाई टाइम कार्ड लागू गरिएको छ। भत्ताको लोभमा तीव्र गतिमा टिप्पर चलाउने गरेको र मादक पदार्थ सेवनका कारण बढी दुर्घटना हुने गरेको भन्दै टाइम कार्ड लागू गरिएको हो।
आजको मितिदेखि हामीले सबै टिप्पर व्यवसायहरूलाई चाहिँ हामीले टाइम कार्ड लागू गरेका छौँ। यो टाइम कार्डको आधारले चाहिँ हामीले उसले कुन डिस्टेन्समा कति समयमा गयो र त्यो टाइममा उसले पार गर्यो गरेन हामी अनुगमन गर्छौँ र यदि उसले टाइमभन्दा अगाडि आएको छैन उसलाई हामी कारवाही गर्छौँ र यो फर्किँदा पनि र जाँदा पनि हाम्रो त्यही नियम हुन्छ।
महेन्द्र राजमार्गमा नै अवस्थित बजार क्षेत्रमा टिप्पर दुर्घटनाबाट स्थानीयको मृत्यु भए पनि राजमार्ग क्षेत्रका स्थानीयले टाइम कार्ड लागू गर्नुपर्ने माग राख्दै आएका थिए। ट्रिपर चालकहरू पनि सवारी दुर्घटनाको मुख्य कारक भएको भन्दै निराशमा पर्न थालेका थिए। ट्राफिक कार्यालयले टिप्पर व्यवसायीहरूकै सहकार्यमा टाइम कार्ड लागू गरेको छ।
यसमा पहिलो कुरा चाहिँ हामीले नै यो टाइम कार्ड लागू गरेर कमसेकम अलिकति ढिलो भए पनि हामी बरु चाहिँ कम टिप लगाउँ, कम कमाउँ, आर्थिक रूपमा हामी कम सबल भए पनि हामी एउटा आम नागरिकको विषयमा, आम जनमानसको हकमा चाहिँ हामीले पनि राम्रो काम गरेका छौँ। हामीले पनि चाहिँ केही चाहिँ सदुपयोग गर्छौँ।
ट्राफिक प्रहरीले चालकहरूलाई उपलब्ध गराएको टाइम कार्डमा तोकिएको समयभन्दा अघि पुग्ने सवारी साधनलाई समय सीमासम्म रोकेर राख्ने गर्दछ भने तीव्र गतिमा चलाएको कसुर अनुसार चालकलाई कारवाही समेत गरिने नियम बनाएको छ। दिनेश गजमेर, सुनसरी।
प्रदेश नम्बर 5 को पर्यटकीय नगरी पाल्पा तानसेन घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी खानेपानी ट्याङ्की निर्माण गरिएको छ। खानेपानीको समस्या भोग्न बाध्य सदरमुकाम तानसेनका स्थानीय र पर्यटकलाई मध्यनजर गर्दै नेपाली सेनाले 2000 लिटर क्षमताको खानेपानीको ट्याङ्की निर्माण गरेको हो।
दरबारको परिसरमा गोरखदल गणको पहलमा निर्माण गरेको यो पानी ट्याङ्की चाहिँ सर्वसाधारण स्थानीय जनताहरू र साथसाथै यो पाल्पा दरबार घुम्न आउने पर्यटकहरूलाई पनि सजिलो होस् भन्ने किसिमले चाहिँ निर्माण गरेर आज यसको चाहिँ विधिवत रूपमा उद्घाटन गरी आजबाट चाहिँ सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ यो पानी पिउनलाई चाहिँ खुला गरिएको छ।
तत्कालीन पाल्पाका तैनात बालाप्रताप शमशेर जबराको पालामा बनेको कलधारालाई जीर्णोद्धार गरी पर्यटक र सर्वसाधारणलाई पिउने पानीको सहज व्यवस्था भएसँगै स्थानीय हर्षित भएका छन्। नेपाली सेनाले तानसेन स्थित टुडीखेलमा पनि एक वर्षअघि खानेपानीको ट्याङ्की निर्माण गरिदिएको थियो। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। हरेक प्रजनन योग्य उमेरका व्यक्तिहरूको HIV परीक्षण अनिवार्य गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। चितवनको भरतपुरमा आयोजित सरकारवालाको बैठकमा सहभागीहरूले HIV संक्रमणको जोखिम न्यूनीकरणका लागि सबै सचेत रहनुपर्ने बताएका हुन्। कार्यक्रममा स्वास्थ्य कार्यालय चितवनका स्वास्थ्य अधिकृत अनुप अधिकारीले असुरक्षित यौन सम्पर्क तथा सिरिन्जको प्रयोग बाहेक अन्य कारण पनि एचआईभीको जोखिम रहने बताउनुभयो। न्यू वे फाउन्डेसनका कार्यक्रम संयोजक भेलन गुरुङले आफूहरूले लागू औषध प्रयोगकर्ताहरूको एचआईभी परीक्षण गरिरहेकाले नेपाल सरकारको कार्यक्रम अन्तर्गत उनीहरूलाई सिरिन्ज वितरणको काम पनि जारी राखेको बताउनुभयो। संक्रमणको जोखिम न्यूनीकरणका लागि दैनिक रूपमा 150 भन्दा बढी लागू औषध दुर्व्यसनीहरूलाई सिरिन्ज वितरण गर्ने गरिएको छ। गुरुङले सन् 2018 अप्रिलदेखि 2019 फेब्रुअरीसम्म 80,573 सिरिन्ज तथा 25,611 कन्डम वितरण गरेको बताउनुभयो। लागू औषध प्रयोग गर्ने व्यक्तिहरूको संक्रमण अन्य व्यक्तिमा सर्न नदिनका लागि उनीहरूलाई निःशुल्क सिरिन्ज वितरण गरिएको गुरुङको भनाइ छ। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। शैले शिखर नगरपालिकाको केन्द्र सार्ने विषयमा दार्चुलामा विवाद, नगर कार्यपालिकाको निर्णय विरुद्ध स्थानीय आन्दोलित। प्रदेश 5 मा सुरु गरिएको प्रदेश सूचना केन्द्र प्रभावकारी बन्दै सरकारी कार्यालयका ढिला सुस्ती र अनियमितताबारे उजुरी बढ्दो। र ट्रिपरको तीव्र गतिका कारण हुने दुर्घटना न्यूनीकरण गर्न इटहरीमा टाइम कार्ड लागू, निर्धारित समयमा पालना गर्न ट्रिपर चालकलाई प्रदेश प्रहरीको आग्रह। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।